डिजिटल फ्रडहरूको र डिजिटल रिलेटेड इन्टरनेट रिलेटेड केसहरूको चाहिँ यो बिस्तारै बढ्दै गएको पनि देखिन्छ। डिजिटल संसारमा नेटवर्कमा जोडिन्छौँ, डिजिटल फ्रडबाट चाहिँ त्यस्तो समुदाय समूह चाहिँ ठगिएको पाइएको छ। ठग्नेहरू पनि कतातिर लागे त हामीले जहाँ पैसा राखेको छौँ त्यहाँतिर केन्द्रित हुन लाग्यो भनेको हाम्रो डिजिटल वालेटहरू अनि ब्याङ्कका पनि डिजिटल ब्याङ्किङ सर्भिसहरू, त्यसमा चाहिँ ठगहरूले पनि त्यसैतर्फ चाहिँ उनीहरूले पनि अब ठगी गर्ने माध्यम र उनीहरूको टार्गेट पनि त्यो हुन लाग्यो। अवेरै भएको मान्छे पनि लोभले गर्दा पनि कहिलेकाहीँ चाहिँ फसेको चाहिँ हुन्छ। कमजोरी भनेर नै चाहिँ नभनौँ, यसलाई इम्प्रुभमेन्ट गर्नुपर्ने ठाउँ छ भनेर भनौँ, त्यस्तो भन्दाखेरि अझ उपयुक्त हुन्छ होला।
दर्शकवृन्द नमस्कार। bizparty.com को यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई फेरि पनि स्वागत छ। म यशोदा चौलागाई। आज हामी विशेष गरी डिजिटल क्राइम सम्बन्धित केन्द्रित रूप भएर कुराकानी गर्नेछौँ। विशेष गरी पछिल्लो समय हामीलाई सूचना र प्रविधिले बाँधिरहँदा यसले सकारात्मक सन्देश प्रवाह गरेको छ नै, सँगसँगै यसले केही नकारात्मक पाटोहरू पनि निम्त्याएको छ भनौँ। हामी डिजिटल माध्यमहरूको प्रयोग मार्फत हामी ठगिएका छौँ, ठगिरहेका छौँ र हामी आज यसै सेरोफेरोमा रहेर नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीका प्रवक्ता सुधीर राज साईसँग यसै सन्दर्भमा रहेर कुराकानी गर्नेछौँ। सर, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
नमस्ते। ठिकै छ।
के छ सर, मैले अघि पनि जोडेँ, हामी सूचना र प्रविधिसँग जोडिरहँदा यसले सकारात्मक सन्देश प्रवाह गरेको छ भने सँगसँगै यसले नकारात्मक असरहरू पनि निम्त्याएको छ। पछिल्लो समय डिजिटल माध्यमबाट भइरहेका ठगीहरू अथवा हुने ठगीहरूको अवस्था कस्तो देख्नुहुन्छ, के पाउनु भएको छ?
धन्यवाद यशोदाजी। अहिलेको क्राइमहरूमा चाहिँ यो डिजिटल डिभाइसहरू युज गरेर वा चाहिँ साइबरहरूको माध्यमबाट चाहिँ ठगी गर्ने प्रवृत्तिहरू चाहिँ बढिरहेको नै देखिन्छ। पहिला अहिलेको हाम्रो केसहरू जुन रनिङ केसहरू नै प्रायः जसो त्यसैमा चाहिँ त्यहीसँग सम्बन्धित केसहरू नै छ।
जस्तो कि यहाँहरूले पनि अनुसन्धान गरिरहनु भएको छ होइन, नेपाल प्रहरीको अन्य निकायले पनि अनुसन्धानहरू गरिरहँदा यो जस्तो पछिल्लो समय बढिरहेको छ नि अवस्थाहरू, ठगेका अपराधहरू, केसहरू, के लाग्छ यहाँलाई मुख्य कारण चाहिँ के के हुन सक्छन्, किन बढिरहेछन्, सङ्ख्या किन वृद्धि भइरहेछन् सर?
यो डिजिटल अपराध बढ्नुको कारण चाहिँ के छ भने हामी आफै नै त्यसमा हाम्रो दैनिकी इन्टरनेटसँग रिलेटेड डिपेन्डेन्सी हाम्रो पनि बढ्दैछ र डिजिटल के अरे हाम्रो एक्टिभिटीहरू बढ्दै गएको कारणले जहाँ एक्टिभिटीहरू बढ्छ, जस्तो खालका एक्टिभिटीहरू बढ्छ, अपराध पनि बढ्ने त्यही नै हो। यो समाजको पहिलेदेखि चलिआएको के अरे एउटा ट्रेन्ड नै यस्तै खालको नै, जहाँ चाहिँ बढीभन्दा बढी मानिसहरूको गतिविधिहरू हुन्छ, जहाँ चाहिँ बढी एक्टिभिटीहरू हुन्छ, त्यही चाहिँ अपराध हुन्छ।
अब हामी इन्टरनेटको माध्यमबाट जोडिरहँदा यो बढ्नु स्वाभाविक पनि होला, सायद केही सकारात्मक कुरा सँगसँगै नेगेटिभिटी पनि बढी फैलिन्छ भनिन्छ। जस्तै यहाँहरूको अनुसन्धानले चाहिँ के देखाउँछ, कुन ग्रुपका, कुन समूहका व्यक्तिहरू चाहिँ बढी ठगिएका छन् अथवा के देखिन्छ अनुसन्धानले के देखाउँछ?
यसमा सर्टेन यही ग्रुप भनेर भन्दा पनि डिजिटली जसले चाहिँ व्यवहार गर्नुहुन्छ, डिजिटल डिभाइसहरू युज गर्नुहुन्छ र सोसल मिडियाहरूमा चाहिँ युज टु हुनुहुन्छ र डिजिटल के भन्छ पेमेन्ट सिस्टमहरू जसले युज गरिरहनु भएको हुन्छ उहाँहरू नै चाहिँ यसमा ठगिने उसमा पर्नुहुन्छ। किनभने डिजिटल डिभाइस जसले युज गर्नुहुन्छ, डिजिटल वालेटहरू जसले चलाउनुहुन्छ, उहाँहरू नै त्यस्तो उसमा ठगिरहनु भएको छ र सोसल मिडियाहरूमा आउने विभिन्न प्रलोभनहरूमा पनि पारेर मान्छेहरूलाई सोसल मिडिया आजकल धेरैजना कनेक्ट हुनुहुन्छ, गाउँ सहर जुन पनि समुदायको। त्यही भएर यो समुदाय भने पर्टिकुलरली छैन, जो चाहिँ हामी यो डिजिटल संसारमा नेटवर्कमा जोडिन्छौँ, डिजिटल फ्रडबाट चाहिँ त्यस्तो समुदाय समूह चाहिँ ठगिएको पाइएको छ।
सर, जस्तो कि पहिला पहिला चाहिँ के थियो भने अपराध गर्नको लागि चोरी नै गर्नुपर्छ, डकैती गर्नुपर्छ भने मान्छे नै मार्नुपर्छ भन्ने एउटा भाष्य थियो होइन। अहिले पनि त्यो पनि अपराध हो, जघन्य अपराध हो। तर अब अहिले चाहिँ स्वरूप फेरिएर डिजिटल माध्यमबाट भनौँ वालेटहरूको प्रयोग गरेर नै मान्छे ठगिएका छन्। अब भनौँ मान्छे जानिएर नजानेर हामी ठगेका छौँ, तपाईँहरू ठगिनु भएको छ, आम नागरिक ठगिएका छन् कि यसमा दोष कसको देख्ने?
ट्रेडिसनल क्राइमहरू भने चाहिँ कस्तो हुन्थ्यो भने चोरी डकैती गर्नलाई मान्छेले के गर्थ्यो भने मान्छेसँग पैसाहरू र सम्पत्ति भनेको उसमा हुन्थ्यो, के अरे के भन्छ, सम्पत्ति नै मान्छेले बोकेर लग्थ्यो, सुन चाँदी हिरा जवाहरातहरू वा चाहिँ पैसाहरू खल्तीमा हालेर ल्याउँथ्यो, ब्यागहरूमा हालेर राख्थ्यो वा घरमा राख्थ्यो। आजकल चाहिँ हामीले त्यो सम्पत्ति चाहिँ हाम्रो सानो एउटा मोबाइल डिजिटल डिभाइसमा राख्न थालेका छौँ। र आजकल मान्छे पहिला पहिला मान्छेले त्यही सम्पत्ति मान्छेसँग भएको सम्पत्ति चोर्नलाई घर डकैती गर्नु पर्थ्यो, घरमा फोड्नु पर्थ्यो, चोरी गर्नु पर्थ्यो, डकैती गर्नु पर्थ्यो, बाटोमा कुरेर मान्छेलाई लुट्नु पर्थ्यो भने आजकल बाटोमा कुरेर वा घरभित्र गयो भने त कसैसँग के पैसा भेटिँदैन। आजकल हामीले सबै क्यासलेस ट्रान्जेक्सनहरूतर्फ गइरहेको छौँ हामी। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब चोरहरू ठग्नेहरू पनि कतातिर लागे त हामीले जहाँ पैसा राखेको छौँ त्यहाँतिर केन्द्रित हुन लाग्यो। भनेको हाम्रो डिजिटल वालेटहरू अनि ब्याङ्कका पनि डिजिटल ब्याङ्किङ सर्भिसहरू, त्यसमा चाहिँ ठगहरूले पनि त्यसैतर्फ चाहिँ उनीहरूले पनि अब ठगी गर्ने माध्यम र उनीहरूको टार्गेट पनि त्यो हुन लाग्यो।
आजभोलि चाहिँ सिआइबीमा विशेष गरी कस्तो कस्तो मुद्दाहरू आएका छन् सर?
अहिले गएको यो एक वर्षमा हामीले आएको केसहरूको हामीले हेरेको उसमा चाहिँ यो डिजिटल फ्रडहरूको र डिजिटल रिलेटेड इन्टरनेट रिलेटेड केसहरूको चाहिँ यो बिस्तारै बढ्दै गएको पनि देखिन्छ। त्यही अनुसार हामीले पनि हाम्रो क्यापेसिटीलाई चाहिँ त्यो अनुसार बढाउँदै लग्दैछौँ। सिआइबीको इन्भेस्टिगेसन गर्ने क्यापेसिटीहरू त्यसलाई पनि त्यो अनुसार बढाउँदै पनि लग्दैछौँ। त्यही खालको नै देखिन्छ आजकल।
स्वरूपहरू फेरिएका छन् आजभोलि। आजभोलि कस्तोसम्म छ भने सायद यसमा यहाँहरू पनि जानकार हुनुहुन्छ, यहाँहरू अनुसन्धान पनि गरिरहनु भएको छ विभिन्न पाटोबाट, विभिन्न कोणबाट। सोसियल मिडियामा नै रोजगारीको नाममा प्रलोभन देखाई मासिक रूपमा 1 लाख रुपियाँ 2 लाख रुपियाँ तलब दिन्छौँ भन्ने विज्ञापनहरू आउँछ होइन, अनावश्यक विज्ञापनहरू आउँछ, त्यसमै मानिसहरू फसिरहेछन्। यस्तो खालको केसहरू सिआइबीमा आएका छन् या छैनन् के छ?
छ। हामीले हेरेको केसहरूमध्येमा सोसल मिडियाहरू मार्फत विभिन्न यो अनलाइन उसमा चाहिँ घर बसे बसी पैसाहरू कमाउने भन्ने खालका प्रलोभनहरू देखाएर त्यस्ता अपर्च्युनिटीहरू दिने र कम्प्युटर चलाउने के अरे एउटा बेसिक नलेज भएकोहरूलाई चाहिँ रोजगारीहरू दिने भन्ने खालका यस्ता अफरहरू पनि आएका छन्। त्यस्ता जबको उसबाट पनि के अरे पोर्टलहरू जुन चाहिँ जबको पोर्टलहरू छन् त्यसबाट पनि रोजगारीहरू दिएर यस्तो ठगीको कामहरूमा लगाएका छन्। जस्तै हामीले गरेकै यो केसमा इन्भेस्टिगेसन गरेको केस के अरे एकान्त गुनाको कल सेन्टर भयो, त्यसपछि अनि उसको सातो बाटोको कल सेन्टरहरू, यिनीहरूमा पनि हामीले त्यसमा त्यो कल सेन्टरमा काम गर्ने भाइ बहिनीहरू उनीहरूलाई चाहिँ यस्तै फेसबुकबाट सोसल मिडियाहरूबाट रोजगारीको अवसर भनेर त्यसरी चाहिँ यो जब विभिन्न जब पोर्टलहरू युज गरेर चाहिँ त्यसबाट रिक्रुट गरेको चाहिँ देखिन्छ। एउटा त्यस्तो खालको पनि देखियो भने अर्को चाहिँ कस्तो पनि देखिएको छ भने हामीलाई तपाईँलाई महिनामा के अरे लाखौँ रुपियाँसम्म आम्दानी हुने के अरे अनलाइनमा काम गरेर लाखौँ रुपियाँसम्म आम्दानी हुने अपर्च्युनिटी भनेर त्यसरी पनि आएको देखियो। त्यसले चाहिँ यो विभिन्न केसहरूमा चाहिँ के कस्तो देखिएको छ भने मान्छेलाई उनीहरूले जागिर दिने भन्ने, ल तपाईँले जागिर पाउनुहुन्छ तर तपाईँले चाहिँ त्यो जागिरको लागि चाहिँ के गर्नु पर्यो त आफ्नो नाममा दुईवटा तिनवटा ब्याङ्क एकाउन्ट बनाउनुहोस् वा दुईवटा तिनवटा वालेटमा वालेटको आइडीहरू लिनुहोस् भनेर भन्ने भयो। अनि त्यसमा चाहिँ के गर्छ त्यो ठगहरूले भने विभिन्न माध्यमबाट अरूलाई ठगेर आएको पैसाहरू उनीहरूको ब्याङ्क एकाउन्टमा पठाउँछ। अनि उनीहरूलाई के भन्छ भने ल तपाईँको ब्याङ्क एकाउन्टमा यो अकाउन्ट कुन कुन अकाउन्टमा उसले सपोज मानौँ 50,000, ल तपाईँको ब्याङ्क एकाउन्टमा 50,000 आएको छ, यो 50,000 चाहिँ तपाईँले त्यसको 5% वा 10% राख्नुहोस्, 5देखि 10% भने 2,500 वा 5,000 जति भयो, यति चाहिँ तपाईँले राख्नुहोस्, बाँकी 4,500 जति बाँकी 45,000 जति चाहिँ तपाईँले फलानु फलानु अकाउन्टमा पठाइदिनु भनेर उसले 3-4 वटा अकाउन्ट दिन्छ। अनि त्यो भयो भने त मान्छेलाई अपराध गरे जस्तो त लाग्दैन। उसले चाहिँ के गर्छ त, आफ्नो बोसले भनेको अनुसारले 50,000 जुन उसको अकाउन्टमा आएछ ठिक, त्यो अनुसारको 5-10% कमिसन राख भनेर भनेको छ, त्यो पनि ठिक। अनि उसले चाहिँ अब उसले भनेकै अकाउन्टमा पैसा पठाएको छ भने त उसले त कुनै गैर कानुनी काम त गरेको छैन। तर यहाँनिर चाहिँ अब उसले जागिर पनि पायो, अनलाइन घर बसी बसी जागिर पनि पायो, त्यो अनुसारको प्रफिट पनि पायो। एउटा ट्रान्ज्याक्सन गरेको उसले 5,000 कमाइरहेछ भनेपछि उसले त आफूलाई त राम्रै काम गरिरहेको छु भन्ने सोच्छ, तर त्यो उसकोमा आएको पैसा चाहिँ उसको अकाउन्ट चाहिँ केमा युज भइरहेछ त, ठगहरूले उसको अकाउन्ट चाहिँ विभिन्न ठाउँमा पठाउनको लागि चाहिँ मनी म्युलको रूपमा चाहिँ उसलाई चाहिँ युज गरिरहेको छ। मनी म्युलको रूपमा चाहिँ यो मान्छेहरूलाई चाहिँ युज गरिरहेको पाइन्छ।
तमाम घटनाहरू आउँछ नि, यसमा चाहिँ अब यहाँहरूसँग आफै उजुरी आइपर्छन् या यहाँहरूले अनुसन्धान गर्दै जाँदा यी पाटोहरू केलाउँदै जाँदा भेटिने हो कि के हुन्छ? तपाईँहरू समक्ष निवेदन आउँदा चाहिँ कसरी आउँछ अथवा के हुन्छ यो?
एउटा चाहिँ हामीलाई विभिन्न हाम्रो के अरे यो उसमा राखेको वेबसाइटमा राखेको नम्बरहरू, हाम्रो इन्फर्मेसन दिने के अरे विभिन्न इन्फर्मेसन लिने के भन्छ लेयरहरू छन्, त्यसबाट पनि आउँछ। त्यसबाट पनि हामी इन्भेस्टिगेसन सुरु गर्छौँ, इनिसियल इन्भेस्टिगेसन। अनि इनिसियल इन्भेस्टिगेसन गरेर अलिकति राम्रोसँग डेभलप भयो भनेपछि अनि त्यसपछि कानुनी रूपमा जानलाई हामीले जाहेरवालाहरूलाई जो चाहिँ पीडितहरू हुनुहुन्छ उहाँहरूलाई नै बोलाउँछौँ। जस्तै कहिलेकाहीँ कस्तो भइदिन्छ भने हामीमा कतिपय बुझ्नुपर्ने कस्तो पनि छ कानुनी उसमा चाहिँ भने, जस्तै जाहेरवाला एउटै भए पनि उसको एउटा इन्फर्मेसनबाट सुरु गरेको हामीले त 1-1.5 महिना लगाएर डेभलप गर्छौँ कुनै केस। त्यो एउटा एकजना मात्र पीडित हुँदैन कि त्यो जसले चाहिँ उसलाई ठगेको हुन्छ त्यो ठग्ने मान्छेले ऊ जस्ता पचासौँजना मान्छेलाई ठगेको हुन्छ भने पचासौँ अकाउन्ट चाहिँ उसले चाहिँ म्यानिपुलेट गरेर आएको हुन्छ वा त्यसबाट विभिन्न कनेक्सनहरू देखिन्छ। अनि हामीले 1-1.5 महिना लगाएर गरेको इन्भेस्टिगेसनमा चाहिँ के पनि देखिन्छ भने यो हामी छिर्ने त उही एकजना जाहेरवालाकै माध्यमबाट केस अगाडि बढाउने हो, तर त्यहाँ इन्भेस्टिगेसन गर्दै जाँदाखेरि चाहिँ उसका लेयरहरू चाहिँ त्यो अभियुक्तका लेयरहरू चाहिँ विभिन्न देखिन्छ। उसको त्यहाँ चाहिँ सुरुमा त एउटा अभियुक्त देखियो भनेपछि उसले काम गराउने विभिन्न लेयरमा काम गराउने अरू साथीहरू पनि हुन्छन् र ऊ जस्तै उसले एउटा खालको ठग्छ भने अर्को ठगले अर्को खालको ठग्छ, अनि यिनीहरूको कनेक्सन चाहिँ फेरि एउटा अर्को कमन पर्पजको लागि हुन्छ, त्यहाँनिर फेरि अर्को ग्रुप पनि हुन्छ, त्यस्तो खालको देखिएको छ। त्यही भएर जाहेरवाला कहिलेकाहीँ धेरै पनि आउन सक्छन्, कहिलेकाहीँ एउटै जाहेरवालाबाट सुरु भएर पनि हुनसक्छ, यो केसहरू अगाडि बढ्न सक्छ।
आम सर्वसाधारण त फस्छन् नि होइन। अब यसमा चाहिँ कस्तो देखिया छ भने एकदम जान्ने बुझ्ने मान्छे हुन्छ नि, राष्ट्र ब्याङ्कमा कार्यरत कर्मचारीदेखि प्रहरी स्वयं पनि डिजिटल ठगीको शिकार बनिरहेको चाहिँ पछिल्लो विवरणले पनि देखाउँछ। सायद यो योसँग यहाँहरू पनि सम्बन्धित हुनुहुन्छ। यसप्रति के छ यहाँहरूको धारणा? यसमा अब फाइनेन्सियल लिट्रेसी कम भएर हो या के भन्नुहुन्छ यहाँहरूले?
मलाई राष्ट्र ब्याङ्कमा हुनुभएको कर्मचारीको बारेमा त जानकारी भएन, तपाईँले भन्नुभयो है, मलाई त्यो बारेमा त म भन्न सक्दिनँ। प्रहरीकै विभिन्न अफिसरहरूसँग कुराकानी हुँदाखेरि चाहिँ उहाँहरूले पनि यसरी ठगिदियो भन्ने खालको कुरा पनि हुन्छ। कस्तो हुँदो रहेछ भने फेसबुकमा आउँछ नि एडहरू, ल यो लुगा जुत्ता यिनीहरू सामानहरू चाहिँ किन्ने अनलाइन के अरे बिक्री गर्ने भनेर फेसबुकहरूमा आइरहेको हुन्छ। अनि त्यसमा चाहिँ उनीहरूले के गर्दो रहेछ भनेपछि 5,000 6,000 यस्तै कति भनेर भन्यो। अनि त्यसपछि अनि त्यसको चाहिँ अनलाइन पेमेन्ट गरिदियो। पेमेन्ट त एउटा के अरे एकैछिनमा पेमेन्ट हुन्छ, अनि उसले पेमेन्ट गरिसकेपछि तपाईँको सामान चाहिँ यति घन्टाभित्र आउँछ भनेर भन्छ। अनि पेमेन्ट गर्यो तर सामान आएको छैन। अनि पछि फेरि उसलाई कन्ट्याक्ट गर्न खोज्यो, कन्ट्याक्ट उसले फोनै उठाउँदैन। गर्दा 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 त्यस्तै खालको हुँदो रहेछ। अनि पछि हामीले चाहिँ के विचार गऱ्यौँ भने उहाँहरूले अनि भन्नुभयो हामीलाई यस्तो उहाँको चाहिँ पेमेन्ट कति 8,000को पेमेन्ट थियो, एउटा ज्याकेट लिन लाग्नु भएको थियो, अनलाइन पेमेन्ट गरिदिइहाल्नु भयो। अब त्यो त विश्वास त मान्नै पऱ्यो। अनि उसमा आइरहेको अनि उसले चाहिँ के गर्दो रहेछ त्यो ठगले। अनि हामीले चाहिँ के किन यसलाई चाहिँ इन्भेस्टिगेट गरौँ भने पुलिस अफसर भनेर भनेको कारणले होइन कि एकजना मान्छेलाई त यसरी यत्तिको अवेर भएको मान्छेलाई त यसरी ठग्छ भने चाहिँ उसले चाहिँ 5,000देखि 7,000 7,000 सानसानो मनी हो नि त त्यो त। मान्छे 2,000 4,000 8,000 10,000लाई चाहिँ कहाँ उसमा केस गराउँदै हिँड्छ, पुलिस कहाँ के अरे धाउँदै हिँड्नु पनि त मान्छेलाई त टाइम पनि छैन, एउटा त मान्छेलाई सामान्यतया टाइम पनि हुँदैन, अनि त्यो धाउनु पनि आफैमा एउटा झन्झटिलो काम पनि हो। अनि त्यो उनीहरूलाई चाहिँ ठगहरूलाई चाहिँ के हुँदो रहेछ भने 2000 3000 यस्तो सानसानो अमाउन्ट ठगिदियो भनेपछि अनि भन्नेले पनि भन्न नजाने, अनि उनीहरूले चाहिँ त्यो 2000 चाहिँ एकजनाको लागि पो 2000 भयो त, तर त्यो उसले त्यो 100जनासँग त्यो 2000 ठग्यो भने त त्यो त 1 लाख रुपियाँ हुने भयो, के अरे 2 लाख हुने भयो। हो, ठगहरूले चाहिँ यो खालको ए म चाहिँ अप्नाएको रहेछ, अनि हामीले सायद यस्तो गरे हुनसक्छ भनेर त्यो मान्छेलाई लगभग लाग्यो, त्यसलाई पनि 10-15 दिनै लाग्यो त्यो मान्छेको फलोअप गर्नलाई। उसले पनि धेरै लेयरमा पैसाहरू पठाएर धेरै के अरे उनीहरू युज गरेको रहेछ। विभिन्न इन्भेस्टिगेसनको उसबाट हामीले उसलाई पक्राउ गरेर चाहिँ ल्यायौँ, अनि पक्राउ गरेर ल्याएर ठगी सम्बन्धी उसमा चाहिँ चलायौँ हामीले मुद्दाहरू, यिनीहरू चाहिँ त्यसरी चाहिँ चलाएर अगाडि लग्यौँ। अनि तपाईँले भन्नुभयो अवेरनेसको कुरा हो, एउटा त पक्कै पनि एउटा लेभलमा अवेरनेस पनि जरुरी छ, ठगीबाट बच्नको लागि डिजिटल अवेरनेसको जरुरी छ। जस्तै आफ्ना पासवर्डहरू, आफ्ना ओटिपीहरू सेयर नगर्ने, अनि आफ्नो डिभाइस वा कतैतिर चाहिँ हामीले कुनै एप्लिकेसन चलाएको छौँ भने तिनीहरूलाई लगइन गर्ने र काम सकेपछि लगआउट गर्ने, त्यस्ता खालका कुराहरू भयो भने अवेरनेसको साथसाथै हामीले के पनि उ गर्नुपर्छ भने कुनै पनि खालको प्रलोभनमा नपर्ने भन्ने त्यो पनि एकदम जरुरी छ जस्तो लाग्छ। अवेर भएको मान्छे पनि प्रलोभनमा परिदिन्छ कि कहिलेकाहीँ। थाहा छ मैले करोडपतिको लागि चिट्ठा खेल्या त होइन, मलाई थाहा छ ठग्छ भन्ने पनि, तर ल 5 करोड चाहिँ आउने भयो भनेपछि अनि मैले त्यो 5 करोडको लागि जाऊ 5000 रुपियाँ दिनलाई के फरक पर्छ र, वा यो अनलाइन जुवा खेल्दाखेरि के फरक पर्छ र भन्ने हिसाबले मान्छेले लोभले पनि, अवेरै भएको मान्छे पनि लोभले गर्दा पनि कहिलेकाहीँ चाहिँ फसेको चाहिँ हुन्छ। अवेरनेस त एकदम जरुरी हो, पहिलो कुरा त अवेरनेसै हो।
एउटा कसैले एउटा कोही गिरोहले ठग्दाखेरि त यो कुन लेभलको मान्छे हो भनेर त हेर्दैन नि त, उसले त 2-3 हजारदेखि त सुरु गर्ने, एउटालाई 2-3 हजार ठग्छ, अर्कोलाई 2-3 हजार ठग्छ, त्यसरी धेरै रकमहरू हुने हो। अनि ठगिनेहरू पनि लाजले पनि आउँदैनन् कि म आफै अवेर भएन मेरो गल्ती हो भनेर लाजले पनि अगाडि सामुन्ने आउँदैन नि त। अब यसले त अझ यो ठगीको केसहरू चाहिँ अझ बढी बढ्न सक्ने सम्भावना बढेर गयो के
हो नि। ठगेको मान्छेलाई चाहिँ के लाग्छ भने जब यो 2000को लागि कहाँ पुलिस चौकी धाइरहने भन्ने लाग्छ, तर त्यही कुरा चाहिँ उसले उहाँले त्यो 2000 नभनिदिँदाखेरि 100जनाले 2000को रिपोर्ट गर्न आउँदाखेरि उसले 2 लाख त मजाले त्यसै ठगिरहेछ। मान्छेले ठगेको छ भन्ने पनि थाहा छ, तर कसैले रिपोर्ट पनि गर्दैन, अनि उसको त हौसला बढी नै हाल्ने भयो नि, त्यस्तो खालको छ।
मान्छे। यसमा त आम नागरिक पनि अलिकति चनाखो भएर बरु समयमै उजुरी दियो भने केही हदसम्म।
अनि यसमा चाहिँ उजुरी दिनुपर्छ। यसमा चाहिँ सबभन्दा सजिलो हामीलाई के छ भने 100 नम्बरमा कल गर्यो, आफूलाई कसैले ठगेको छ भने 100 नम्बरमा कल गर्यो, 100 नम्बरले कुन ठाउँ जाऊ भनेर भन्छ। यो भनेको प्रत्येक नेपालैभरिबाट 100 नम्बर कल गर्ने बित्तिकै जिल्ला प्रहरी कार्यालयको कन्ट्रोलमा नम्बर पुग्छ। अनि म फलाना ठाउँबाट बोलेको, मलाई यस्तो यस्तो भयो भनेपछि अनि जिल्ला प्रहरी कार्यालयको कन्ट्रोललाई के थाहा हुन्छ भने उहाँ बसेको ठाउँको नजिकैको प्रहरी मुद्दा हेर्ने युनिट कुन हो वा उहाँको फर्स्ट रिपोर्ट गर्ने युनिट कुन हो भनेर उहाँलाई थाहा हुन्छ। ल यो यो युनिटमा जानुहोस् भनेर भन्नुहुन्छ उहाँहरूले, त्यो ठगीको प्रकृति अनुसारले। सबभन्दा पहिला सुरु त प्रहरीलाई खबर गर्ने नै हो। अब 2000 भए तापनि आफूले के चाहिँ बुझ्नुपर्छ भने आज मलाई 2000 ठग्यो, भोलि मैले यसलाई यत्तिकै छोडिदिँदाखेरि अर्कोलाई अरूहरूलाई पनि त्यस्तै गरेर ठग्न सक्छ भनेर जानकारी दिने, सूचना दिने। सूचना हामीलाई दिइदिनु भयो भने जस्तै अहिले फिजिकली नै जानुपर्छ भन्ने छैन, अनलाइन विभिन्न इमेल माध्यमहरू छन्, के अरे हाम्रो वेबसाइटमा नम्बरहरू अभाइलेबलै छ, नेपाल प्रहरीको, सिआइबीको लगायत सबैको उस नै छ, के अरे वेबसाइटमा जता पनि अभाइलेबल भइ नै हाल्छ नम्बरहरू। सबभन्दा सजिलो माध्यम 100, अनि नजिकको प्रहरी कहाँ खबर चाहिँ गरिदिनु पर्यो।
सर, जस्तो कि ठग्नको लागि त विभिन्न प्लेटफर्महरू छ नि त, आजकल त वाट्सएप छ, इमेल छ, टेलिग्राम छ। सबैभन्दा यहाँहरूको अनुसन्धानले देखाएको चाहिँ सबैभन्दा बढी प्लेटफर्म चाहिँ कुन माध्यम युज भएको छ ठगिनको लागि कि अथवा के छ?
यसले पर्टिकुलर फेरि कुनै प्लेटफर्मलाई उ हुन्छ होला, प्लेटफर्म चाहिँ नै यही भनेर चाहिँ नभनौँ,
होइन, यही नभने भने एकदम म्याक्सिमम् ठगिने उजुरी लिएर आउने चाहिँ इमेलबाट ठगिएका बढी आउँछन् कि या के छ?
यो सोसल मिडियाको प्लेटफर्महरूबाटै ठगिएको भनेर आउँछन् धेरैजसो। कन्ट्याक्ट हुने चाहिँ यही जुन सोसल मिडियाहरू मान्छेहरू इन्टरेक्ट गर्नलाई प्रयोग गर्छन् नि, त्यही नैबाट चाहिँ उनीहरूले के हेर्छन् भनेपछि वास्तवमा ठगहरूले के एनालाइसिस गर्छन् भने मान्छेको बढीभन्दा बढी बिहेभियर केसमा छ, केमा बिहेभियर गरिरहेको छ, अघि पनि मैले सुरुमै भने नि, केमा बढी एक्टिभिटी भइरहेको छ त्यसैमा गएर ठग्ने हो। जस्तै फेसबुक धेरै चलिरहेको छ भनेपछि फेसबुकमै गएर बाट लिङ्क बढाउने हो। इन्स्टाग्राम धेरै चलिरहेको छ भने इन्स्टाग्राममा गएर लिङ्क बढाउने हो। उनीहरूले वाट्सएप चलाएको छ भने वाट्सएपमा, भाइबर चलाएको छ भने भाइबरमा, म्यासेन्जर चलाएको छ भने म्यासेन्जर लगायतको टिकटकहरू यिनीहरू भयो। त्यस्तोबाट उनीहरूले चाहिँ सबभन्दा पहिला मान्छेलाई कन्ट्याक्ट गर्ने एउटा मिडियम हो यिनीहरू भने। इमेलबाट पनि आएको छ। इमेलबाट एकजना के अरे विभिन्न के अरे स्क्यामहरू जस्तो खालको यो फलानु फलानुबाट आएको, यस्तोबाट तपाईँले इमेल आएछ भन्ने खालको त्यो पनि छ। त्यही तिनीहरूमा पनि इन्भेस्टिगेसन गर्दैछौँ हामीले।
होला यो डिजिटल ठगीमा चाहिँ फेरि कस्तो पनि देखिन्छ भने हो हाम्रो इभन आम नागरिकको पनि केही गल्तीहरू छन्, हामी आफै पनि नजरअन्दाज गरिदिन्छौँ। कतिपय केस कस्तो छ भने अकाउन्टबाट आफै पैसा ट्रान्सफर भयो भन्ने उजुरी लिएर मान्छेहरू जान्छन् होइन। अब यसमा चाहिँ बैङ्क वित्तीय संस्थाहरूको पनि कमजोरी हो या भनौँ ओटिपी सिस्टम राख्नु पनि हो या के देख्नुहुन्छ यहाँहरूले, यहाँहरूको अनुसन्धानले के भन्छ?
हाम्रो यो ब्याङ्कहरू अनि त्यो डिजिटल वालेटकोसँग त आजै नै हाम्रो इन्टरेक्सन भयो होइन, ब्याङ्कहरूसँग पनि भइरहेको हुन्छ। अनि उहाँहरूसँग पनि कुरा भएको उसमा उहाँहरूले पनि आफ्नो सर्भिस राम्रो बनाऊ, रिलायबल बनाऊ, क्रेडिबल बनाऊ भनेर चाहिँ सबैले नै प्रयास गरिरहेको देखिन्छ। तर पनि इभन दो त्योमा गरे तापनि उहाँहरूले सेक्युरिटीको मेजरहरू पनि राम्रो बनाउने प्रयास पनि गरि नै रहनु भएको छ। तर पनि ठगहरूले ती मेजरहरूबाटै पनि कुनै लुप होल जस्तो खालको पहिल्याएर उहाँहरूले त्यसबाट छिरेर ठग्ने प्रयासहरू चाहिँ गर्नुभएको के अरे गरेको जस्तो खालको चाहिँ देखिन्छ। अब ठ्याक्कै कमजोरी नै भनेर भन्दा पनि ठगहरूले त्यसमध्येको कमजोर पोइन्टबाट चाहिँ छिरेर त्यो सिस्टममा छिरेर के अरे ह्याक गर्ने खालको चाहिँ देखिएको छ।
अब यसमा के गर्न सकिएला त?
अब यसमा चाहिँ एउटा त अब सेवा सबभन्दा पहिलो त उहाँहरूको जस्तै डिजिटल वालेट ब्याङ्कहरूको मलाई जहाँसम्म लाग्छ उहाँहरूको पहिलो प्रायोरिटी भनेको त प्रोफिट हो होइन। कमर्सियल ऊ भइसकेपछि उहाँहरूले जस्तो ऊ भने पनि अघि नै पनि हाम्रो कुरा भएको छ, उहाँहरूको डेफिनेटली प्रफिट नै हो। प्रफिट सँगसँगै उहाँले चाहिँ यो ट्रान्जेक्सनको मिन युज गरेर सर्वसाधारणलाई चाहिँ सेवा दिने हो भने त सुविधा दिने हो उहाँहरूले, जसले चाहिँ उहाँहरूको एप्लिकेसन उहाँहरूको मिडियम युज गर्नुहुन्छ ट्रान्जेक्सनको सुविधा दिने हो उहाँहरूले। जस्तै अब त्यसमा सेक्युरिटीको फिचर धेरै राखिदियो भने फेरि त्यसले सुविधामा एकदम कन्भिनियन्समा अलिकति कमी पनि आउन सक्छ, त्यसले धेरै हिन्डरेन्सहरू भयो भने। तर सेक्युरिटी फिचर धेरै राखिएन भनेपछि उहाँहरूको त्यो पैसा चाहिँ ठगिएर उहाँहरूकै गुडविल चाहिँ जान पनि सक्छ। त्यो भएको कारणले यसको बिचमै रहेर सेक्युरिटीको फिचर पनि अलिकति बलियो बनाउने, अनि त्यसपछि अनि विभिन्न लेयरमा सेक्युरिटी फिचरहरू पनि राख्ने र सर्वसाधारणलाई दिने सर्भिसहरू पनि सहज तरिकाले दिने खालको नै उहाँहरूले व्यवस्था गर्नुभयो भने चाहिँ त्यो उपयुक्त हुन्छ जस्तो लाग्छ। किनभने सर्वसाधारणलाई चाहिँ सेक्युरिटीको फिचर कस्तो भयो भन्दा पनि उहाँहरूलाई चाहिँ के को मुख्य महत्त्व रहन्छ भने मैले यो सुविधा सहजसँग पाएँ कि पाएन भन्ने रहन्छ। सेक्युरिटी फिचर कहिले मात्र महत्त्व हुन्छ भने आफू ठगिएको टाइममा मात्र सेक्युरिटी फिचर महत्त्व हुन्छ जस्तो लाग्छ कि।
यहाँहरूले पनि आफ्नो तर्फबाट आफ्नो वेबसाइटमा पनि जोगिनुहोस्, ठगिनबाट जोगिनुहोस् भनेर राख्नु भएको छ। नेपाल प्रहरीले राखेको छ, प्रहरीसँग सम्बन्धित अन्य निकायहरूले राख्नुभएको छ। तर यसमा कमजोरी चाहिँ कहाँनिर हो नि पत्ता लाग्न सकेन कि, किनभने यहाँहरूको तर्फबाट यहाँहरूले गर्ने गरिरहनु भएको छ, हाम्रो मिडियाको तर्फबाट पनि मिडियाले गर्ने भूमिका हामीले पनि गरिरहेको छौँ सम्भवतः। यसमा चाहिँ अलिकति सचेतनामा पनि अलिकति कमजोरी भएको हो या के लाग्छ?
यसलाई कमजोरी भनेर होइन, हो एक्ज्याक्टली कमजोरी भनेर नै चाहिँ नभनौँ, यसलाई इम्प्रुभमेन्ट गर्नुपर्ने ठाउँ छ भनेर भनौँ।
गर्दा गर्दै पनि अलिकति कम भएको
त्यस्तो भन्दाखेरि अझ उपयुक्त हुन्छ होला। किनभने अहिले डिजिटल यो जुन स्क्यामहरूको जुन समस्या नेपालमा हामीले भोग्दैछौँ नि, सेम टाइममा संसारभरिका देशहरूले यस्तै खालकै समस्या भोग्दै हुनुहुन्छ छ सबैतिर।
होइन, फेरि संसारभरिकाले भोगेका छन् भनेर चुप लाएर बस्ने कुरा पनि आउँदैन।
होइन, त्यही त सबैतिरबाट मैले भन्न खोजेको चाहिँ के हो भने यो चाहिँ ठगीको नयाँ फेनोमेनन हो कि यो चाहिँ नयाँ खालको प्रवृत्ति हो, यो नयाँ खालको ट्रेन्ड हो होइन। त्यही भएको कारणले गर्दाखेरि संसारभरिको ल इन्फोर्समेन्ट एजेन्सीहरू सबै चाहिँ यसलाई चाहिँ नयाँ खालको ट्रेन्ड आएको रहेछ, यसलाई कसरी ट्याकल गर्ने हो भनेर त्यसमा छलफल गर्ने, त्यसलाई चाहिँ कसरी ट्याकल गर्ने भने ट्याकलिङ मेजरहरू, कानुनको संयन्त्रहरू निर्माण गर्ने उसमै हुनुहुन्छ। सेम ठाउँमा हामी पनि छौँ र हामी पनि त्यही अनुसारको निर्माण गर्दै नै छौँ। अब कुरा रह्यो हो, यो सुरुमा भएको भएर यसमा सचेतना जुन लेभलमा दिनुपर्ने थियो त्यो सचेतना दिन अझै नै बाँकी छ, दिइ पनि रहेका छौँ, अझ पुगेको छैन। किनभने ठगी जुन रूपमा बढिरहेको छ यो सचेतना अझै बढाउनु पर्ने जरुरी छ। यो फिल गरेर हामीले चाहिँ अहिले के गर्दैछौँ भने विभिन्न कस्तो कस्तो मोड अपनाएर चाहिँ ठगहरूले ठग्दै रहेछ, त्यो प्लेटफर्महरूमै चाहिँ गएर हामीले अब के गर्दैछौँ भने तिनीहरूमै गएर छोटो छोटो, जस्तै आजकल के चलिरहेको छ मान्छेहरूले धेरै हेर्ने चाहिँ के रहेछ भने टिकटक अनि फेसबुक रिलहरू, यही फ्याटा यो चाहिँ नभनौँ विभिन्न सर्ट सर्ट भिडियोहरू हेर्न चाहिँ मन पराउँदो हुँदो रहेछ र यो चाहिँ धेरै उसमा जाँदो रहेछ। अनि त्यही भएर अब हामीले के गर्दैछौँ भने जे चाहिँ मार्केटमा डिमान्ड छ र जे चलिरहेको छ त्यसलाई नै फलो गर्ने गरेर अहिले हामीले चाहिँ सर्ट भिडियोहरू जस्तै 15 सेकेन्ड 30 सेकेन्डको भिडियोहरू बनाउनको लागि चाहिँ अहिले हामी तयार गरेर आएका छौँ। हेडक्वार्टर पनि बनेको छ। अहिले हामीले सिआइबी, साइबर ब्युरो, मानव बेचबिखन ब्युरो अनि लागु औषध ब्युरो र हेडक्वार्टरको श्रव्य दृश्यसँग पनि मिलेर अहिले हामीले लगभग लगभग 25-30वटा चाहिँ यो स्लोगनहरू कुनै ठ्याक्क अलिकति मान्छेले के भन्यो भने चाँडै बुझ्छ, 15 देखि 30 सेकेन्डको भिडियोहरू यस्तै खालको चाहिँ बनाउने प्रयास गर्दैछौँ। सो that मान्छेलाई पनि त्यो चाहिँ के भन्छ हेर्न मन पराओस् होइन, जे चाहिँ उहाँहरूले हेर्ने खोजिरहनु भएको छ त्यही उसमा गएर चाहिँ हामी यो बनाउने त्यहीमा गएर अवेर गर्ने कोसिस चाहिँ गर्दैछौँ। तपाईँले भन्नुभएको सही हो, पुगेको छैन अवेरनेस गर्न र यहाँहरू जस्तो यति चासो राखेर तपाईँहरूले यो प्रोग्रामहरू गर्दै हुनुहुन्छ, डेफिनेटली यसले गर्दाखेरि पनि के अरे सर्वसाधारणमा धेरैभन्दा धेरै चाहिँ के भन्छ यसको अवेरनेस चाहिँ जाला भन्ने जस्तो चाहिँ आश गर्छौँ।
हस्, यहाँलाई समयका लागि धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद। तपाईँहरूले पनि टाइम लिएर आउनुभयो, हाम्रो के अरे केही कुराहरू राख्ने, अहिले अपराध अनुसन्धानको क्रममा देखिएका केही कुराहरू राख्ने मौका दिनुभयो, जसले गर्दाखेरि आश गरौँ यही तपाईँहरूको आम सञ्चार माध्यमबाट गएर मान्छेहरू यो बारेमा लिटरेट हुनुभयो भनेपछि चाहिँ ठगिनबाट बच्नु होला। कमसेकम पनि दुई चारजना चाहिँ ठगिनबाट बच्नुभयो भने यसको सफलता के अरे यहाँहरूको उसलाई जान्छ। यो अपर्च्युनिटीको लागि पनि हामीलाई मौका दिनुभयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद।